नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। म हुँ सुशील नेपाली। कार्यक्रम सवाल जवाफको अर्को एउटा नवीनतम श्रृङ्खलामा हामी उपस्थित छौँ। विभिन्न व्यक्ति विशेष र विभिन्न क्षेत्र र अहिलेको पछिल्लो क्रमको राजनैतिक परिघटना सँगसँगै रहेर हामी सवाल जवाफ गर्दै आइरहेका छौँ तपाईँ समक्ष फेवा टेलिभिजन एचडीको यो टेलिभिजन स्क्रिनमा। आज पनि हामी पछिल्लो परिप्रेक्ष्यमा राजनीतिक परिवेशमा के के भइरहेको छ र पछिल्लो क्रमको यो जुन गठबन्धन सरकार छ, समीकरणको सरकार छ, यो सरकारले अगाडि बढाइरहँदाको अवस्थामा नेपाली जनताहरू कति खुसी छन् र कुन कुन रूपमा चाहिँ अझै यो सरकार अगाडि बढ्दैछ भन्ने कुरामा हामी यी यावत विषयमा कुराकानी गर्दैछौँ। जसमा हामी माझ हुनुहुन्छ अध्यक्ष हुनुहुन्छ नेकपा एमाले जिल्ला कमिटी कास्कीका आदरणीय सर हुनुहुन्छ, राजनीतिज्ञ हुनुहुन्छ बैनबहादुर अधिकारी क्षेत्री सर हुनुहुन्छ हाम्रो स्टुडियोमा। आज हामी उहाँसँग सवाल जवाफ गर्नेछौँ पछिल्लो क्रमको राजनीतिक परिघटना सम्बन्धी। सर स्वागत छ, नमस्ते।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ, ठिक छ।
ठिक छ। तपाईँ यति हँसिलो मान्छे, तपाईँ यति धेरै पछाडिको भेटघाटमा यहाँले चाहिँ हामीलाई ठिक छ भनेर भनिरहँदा तपाईँलाई लाग्छ पछिल्लो क्रममा चाहिँ जनताको हालत अवस्था र जनता ठिक छन् भन्ने लाग्छ यो समीकरणको सरकारबाट?
हजुर हजुर। सुशीलजी, अब सुरुमै महत्त्वपूर्ण क्वेसन यहाँले गर्नुभएको छ।
हजुर, माफ गर्नु होला है।
हामी प्रगतिवादी मान्छे, एउटा दूरदृष्टि राख्ने मान्छे, राजनीतिक हिसाबले पनि मार्क्सवादलाई एउटा महत्त्वपूर्ण दर्शनको रूपमा लिने मान्छेहरू।
हजुर। हजुर हजुर।
जे छ यो ठिकै छ, हामीले गर्न सक्ने नि यही हो भन्ने तरिकाले गइयो भने हामी प्रगतिशील हुन सक्दैनौँ,
हजुर, पक्कै पनि।
जे भएको छ, जे भइरहेको छ, यो सकारात्मक गतितिर छ कि छैन भन्ने कुरो महत्त्वपूर्ण विषय हो।
छ कि छैन?
जति हुनपर्ने हो, मलाई क्वेसन हजुरले गरेको मर्म अनुसार जति हुनपर्ने हो त्यो भएको छैन।
छैन।
जे गरिरहेका छौँ हामी समृद्धिको बाटो भनेका छौँ, हामी समाजवादको आधार खडा गर्ने भनेका छौँ, त्यो बाटोमा हामी अग्रसर छौँ भन्ने कुरा जगजाहेरै छ।
लाग्छ।
हजुर
जस्तै अघि तपाईँले भन्नुभयो केही सिद्धान्तको विषयहरू, मार्क्सवादका कुराहरू चाहिँ यहाँले ल्याउनु भयो होइन? मैले थोरै अध्ययन गर्दै आउँदाको विषयमा र पछिल्लो परिप्रेक्ष्यको परिघटनाहरू, राजनीतिक परिघटनाहरूलाई चाहिँ निहाल्दै जाँदा, मूल्याङ्कन गर्दै जाँदा र अध्ययन र अनुसन्धान गर्दै जाँदाको अवस्थामा पछिल्लो क्रमका दलहरू, राजनीतिज्ञहरू चाहिँ सिद्धान्त विपरीत हुन् कि गएका हुन् कि भन्ने कुरा छ।
हजुर हजुर
तपाईँले मार्क्सवादको कुराकानी गरिरहँदा केही अंश मैले पनि मार्क्सवाद, लेनिनवादहरू चाहिँ पढेको हिसाबले सिद्धान्तभन्दा पर रहेर चाहिँ पछिल्लो क्रमका राजनीतिक पार्टीहरू, राजनीतिक नेताहरू, राजनीतिज्ञहरू गएका हुन् कि भन्ने लाग्छ मलाई चाहिँ, होइन?
हजुर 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 हजुर
सायद जनतालाई पनि यस्तै महसुस भएको कि भन्ने कुरा लाग्छ। सामाजिक सञ्जालमा हेर्ने हो भने विभिन्न गाली गलौज र असन्तुष्टपन मात्र देखिन्छ सर र हेर्ने हो भने यसलाई एमाले कसरी हेरेको छ?
अब नेताहरू, पार्टीहरू अब खराब आचरणका भए, खराब ठाउँमा गए समग्रमा भनियो भने यो अन्यायपूर्ण हुन्छ। केही यस्ता खालका विकृति छैनन् भनियो भने त्यो प्रगतिशील भइँदैन, होइन? हामीले यसलाई दोहोरो तरिकाले हेर्नुपर्छ।
हेर्नुपर्छ।
अब हाम्रो परिवर्तन, यो नेपालमा भएको परिवर्तन 72 सालको संविधान जुन हामीले ल्यायौँ, ल्याएपछि बनेका सरकारहरूले र त्योभन्दा अगाडिको सरकारहरू जुन 47 सालको 46 सालको आन्दोलनपछि बनेका सरकारहरूले गरेका कामहरूबाट केही केही छिटपुट रूपमा जनतामा निराशा छ नै। केही केही कुकृतिहरू भनौँ अथवा गर्न नहुने कामहरू, सुरासुन्दरीका कुराहरू पनि आए, गाडी सुविधाका कुराहरू पनि आए, होइन?
आए।
विभिन्न कुराहरू आएका हुनाले जनताले बेला बेलामा उठाउने इस्यु मध्येको तपाईँले त्यो इस्यु उठाउनु भएको छ। समग्रमा हामी 62-63 को जनक्रान्ति भन्छौँ हामी। यसलाई सफल गरिसकेपछि नेपालको संविधान अनुसार 2074 सालमा निर्वाचन, पहिलो निर्वाचन भयो र 79 सालमा आएर अर्को निर्वाचन भयो। यो दुईटा, यो बिचमा भएका कामहरू भन्ने हो भने धेरै कुराहरू परिवर्तन भएका छन्, धेरै कुराहरू राम्रा भएका छन्। अब म त 54 सालको पनि गाविसको उपाध्यक्ष, 54 सालमा पनि एउटा स्थानीय तहमा काम गरेँ मैले, होइन, काम गरेको मान्छे।
उपाध्यक्ष। ओहो।
अब 46 अगाडिको पनि थोरै थोरै अब थोरै पञ्चायत फाल्नका लागि आन्दोलनमा होमिएको मान्छे पनि म, पञ्चायत पनि केही भोगेको, 46 पछि 62 सम्मको हो त्यो पनि केही न केही अनुभव गरेको।
ओहो। ओहो।
र 62-63को आन्दोलनपछि र 72 सालको संविधान बनिसकेपछि भए गरेका कुराहरू नजिकबाट आफूले देखेको र कति आफै पनि कार्यान्वयन गर्ने ठाउँमा भएको हुँदाखेरि यो धेरै परिवर्तन सकारात्मक तरिकाले परिवर्तन भएको छ।
भएको हिसाबले।
हिजोको अवस्था के थियो? हामी अब 51 सालमै कुरा गर्ने हो भने त्योभन्दा अगाडि एउटा गाविसमा 18,000 जान्थ्यो।
18।
त्यही नेकपा एमालेको सरकार हो, 51 सालमा आइसकेपछि 3 लाख रुपियाँ एकैचोटि गाविसमा जाने व्यवस्था भयो।
हो।
आफ्नो गाउँ आफै बनाऊ भन्ने कार्यक्रम ल्यायो।
बनाऊ।
अहिले गाउँ गाउँमा जुन मोटर बाटो पुगेको छ त्यो त्यही बेलाको नेकपा एमाले अगाडि सारेको विषयवस्तु हो।
ओहो।
त्यतिखेर 900को कुरा ल्यायो नेकपा एमाले, स्वास्थ्यका कुरा, शिक्षाका कुरा, होइन, सिँचाइ, साना सिँचाइका कुरादेखि लिएर 9वटा सका कुराहरू ल्यायो।
ओहो।
त्यसले अहिले स्वास्थ्यको कुरा गर्नुहुन्छ भने हामी सन्तुष्ट छैनौँ अहिले पनि। स्वास्थ्य र शिक्षा भनेको राज्यले यसलाई अलिक बढी महत्त्व दिनुपर्ने हो, सर्वसुलभ हुनपर्ने हो।
महत्त्व दिनुपर्ने हो।
एउटा गरिबको छोराले पनि होइन डाक्टर हुनका लागि त्यो बाटो खुल्न पर्ने हो सजिलै तरिकाले भन्ने कुरामा दुईमा छैन।
हो। हो।
तर जति सुधार भएको छ, स्वास्थ्य बिमाकै कुरा गर्ने हो भने अहिले सर्वसाधारणले मान्छेले गएर 1 लाखसम्मको तपाईँको बिमा सुविधा पाइरहेको छ, यो धेरै राम्रो हो। शिक्षाकै कुरा गर्ने हो भने आकाश जमिन फरक भएको छ अहिले, होइन, धेरै धेरैको पहुँच पुगेको छ, माविसम्मको तपाईँको निःशुल्क गरेको अवस्था छ। यो हिसाबले पनि यो सामाजिक क्षेत्रमा पनि धेरै सुधार भएको छ।
भएको छ।
भौतिक क्षेत्रमा भन्नुहुन्छ भने हामी धेरै पछाडि थियौँ। मैले अघि आफ्नो गाउँ आफै बनाउँ बाटोका कुराहरू गरेँ।
हो।
तपाईँ कुनै ठाउँमा एउटा भनौँ न खोलामा नदीमा एउटा पुल पऱ्यो भने तपाईँ हामी सबैले मिडियादेखि लिएर सबैले ओहो फलाना ठाउँमा पुल पऱ्यो अरे, त्यहाँ पुल बन्दैछ अरे भन्ने कुरो पनि सुन्थ्यौँ हामीले।
बन्दैछ अरे। हो हो।
अहिले भन्नुहुन्छ भने एकै दिन 3-4वटा, म मेरै कार्यकालमा म जिल्ला समन्वयको प्रमुख हुँदाखेरि, मुख्यमन्त्री आदरणीय पृथ्वी सुब्बा गुरुङ हुँदाखेरि 5वटा पुल एकै दिन उद्घाटन, एकै दिन शिलान्यास गरेका कुरा छन्।
अँ।
सबै पालिकाहरूमा सुविधा सम्पन्न तपाईँको अहिले स्वास्थ्य हस्पिटलहरू बनेका छन्, होइन। यी कुराले गर्दाखेरि यावत कुरामा धेरै कुरामा सकारात्मक परिवर्तन भएको छ। तर अझै पनि अब यो भनौँ न यो विभिन्न एङ्गलबाट जनताले एक्सेस हुने खालको सुशासनको पाटो हुन्छ नि, अनुभूति गर्ने क्या, डाइरेक्ट अनुभूति।
अँ। हो हो
बाटो बनेको कुरो पब्लिकले ट्याक्क त्यो कुराले छुँदैन, होइन।
हो। छुँदैन।
मोटर चढाएको छ तर सरकारलाई गाली गर्छ नि एक किसिम, होइन।
गाली गर्छ।
तर किन गाली गर्छ भन्दाखेरि त्यो सरकारले बनाएको बाटो चढेर त्यो उपयोग गरेर गाडीमा आएको हुन्छ, तर जिल्ला प्रशासनमा आउँदाखेरि बेला काम भइदिएन, त्यही दिन हुनुपर्ने काम दोस्रो दिन भयो भने त्यो बाटो हेर्दैन, त्यो खानेपानी हेर्दैन, त्यसले अरू हेर्दैन, त्यो जिल्ला प्रशासनलाई देखिरहेको हुन्छ।
हेर्नु।
भने सुशासनको पाटोमा अहिले पनि हामी कमजोर छौँ, यसलाई सुधार गर्नुपर्छ।
कमजोरै छौँ।
म थोरै यसैमा जोडेँ।
प्लिज।
अर्को चाहिँ के छ भन्नुहुन्छ भने स्वास्थ्य र शिक्षा भनेको कुरो सबैको लागि पहुँच पुग्नु पऱ्यो नि त। म त कम्युनिस्टको मार्क्सवादको एउटा विद्यार्थी भनौँ न, नेकपा एमाले जुन अहिले अगाडि सारेको कार्यदिशा अनुसार राज्यले यसलाई महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ भनेकै छ, हाम्रा दस्तावेजमा त्यो छँदैछ।
हो हो। हो हो।
तर अहिले पनि सुशीलजी दूर दराजको त्यो ज्याला मजदुरी गर्ने दाई दिदीको छोरा अथवा हलो जोतेर मन निर्वाह गर्ने एउटा उत्पीडित वर्गको मान्छेको छोराछोरी अहिले डाक्टर हुने वातावरण छ त यो मुलुकमा? छैन नि। त्यसले कहिले पाउँछ त मौका भन्नु न, पढ्नै पाउँदैन। नपाएपछि अनि सबैका लागि शिक्षा बराबर छ भनेर त हुँदैन। त्यसो भएर यस्ता यस्ता कुरामा अब हामीले बाँकी समय यसमा ध्यान दिनुपर्छ र समतामूलक समाज निर्माण गर्नका लागि हामी अगाडि बढ्यौँ भने जनतामा निराशा क्रमशः कम हुन्छ र यो तरिकाले हामीले यसलाई म्यानेज गरेर जानुपर्छ।
पक्कै पनि। अलिकति सुशासनको महसुसतामा हामीले अलिकति कमी देखेका हौँ कि, जस्तै यहाँले भनिरहँदाको अवस्थामा भौतिक पूर्वाधारहरू चाहिँ निर्माण भयो, विकासको बाटो भयो, तर सुशासनमा चाहिँ अलिकति कम महसुस भएको कुरा चाहिँ यहाँले पनि स्वीकार्नुभयो एउटा कुरा।
एकदम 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 एकदम।
अर्को कुरा पछिल्लो क्रमको यो गठबन्धन भन्ने या समीकरणीय सरकारमा चाहिँ धेरै कुराहरू चाहिँ धेरै चाहिँ यो नीतिगत भ्रष्टाचारहरू चाहिँ धेरै देखिए, यो कारण के हुनसक्छ होइन? अब सम्माननीय प्रधानमन्त्रीज्यूले अब मैले चाहिँ भ्रष्टाचारको अनुहार हेर्दिनँ भन्ने कुरा चाहिँ उहाँले चाहिँ विभिन्न सामाजिक सञ्जालदेखि लिएर विभिन्न मिडियामा सञ्चार माध्यममा भन्दै आइरहेको, तर स्वयं एमाले भित्र नै अधिकांश रूपमा चाहिँ भ्रष्टाचारहरू भइरहेको खबरहरू एकपछि अर्को गर्दै आइरहेका छन्। अब यहाँनिर कसरी यस कुरालाई चाहिँ कसरी चाहिँ हामीले यसलाई न्यूनीकरण गर्न सकिन्छ, यो किन भइरहेको छ?
यसो छ सुशीलजी, समग्रमा अहिले जुन खालको प्रचार गरिया छ र एमाले प्रति आक्रमण गरिया छ, जुन आक्रमण गरिया छ नि त, यो आक्रमण चाहिँ नियोजित तरिकाले गरिया छ।
त्यो आक्रमण हो।
एउटा पाटो यो छ। अहिले नेपालमा क्रियाशील पार्टीहरूमध्ये सबैभन्दा भरपर्दो, आशा लाग्दो, जनतामा आशा पलाएको पार्टी र केही अहिलेसम्म गर्ने पार्टीमा नेकपा एमाले छ। अझै पनि गर्न बाँकी धेरै छ। त्यसो भएको हुनाले बलियो यस साङ्गठनिक संरचनादेखि लिएर तलदेखि माथिसम्म यो संरचना भएको हुनाले एमालेलाई कमजोर नबनाइकन अरू शक्तिहरू हामी अगाडि बढ्न सक्दैनौँ भन्ने हिसाबले पनि एउटा आक्रमण भएको छ हामीलाई।
ओहो।
अर्को छिटपुट रूपमा फेरि अब यो समाज भनौँ न सामन्तवादी सोचबाट अगाडि बढेको भर्खर भर्खर परिवर्तन हो, ती विभिन्न सोच विकृतिहरू त हाम्रा छँदैछन्। हाम्रो नेकपा एमालेमै भएका मान्छेहरू पनि सबै गाईको दुधले नुहाएका छन् भन्न सकिँदैन, कतिपय कमजोरी हुन पनि सक्छन्।
सकिँदैन। हो हो।
तर त्यो पार्टी हो नेकपा एमाले, क्वेसन कोही माथि उठ्यो भने हामी तत्कालै पार्टीले एक्सन लिन्छ। जुन औँलामा बिख्लायो त्यो औँलो चाहिँ काटेर फाल्ने अथवा त्यसलाई उपचार गर्ने काम नेकपा एमाले गर्छ। म यो किन दावाका साथ भन्छु भने कुनै बेला बङ्गलादेशमा मेडिकल पढ्न जानका लागि नेपाली चेलीहरू जाँदाखेरि त्यहाँ त्यस्तो खालको भोग्न पर्छ भनेर एउटा सानो शब्द मिस्टेक भएको थियो हाम्रो शेरबहादुर तामाङ, उहाँले बोल्नुभयो, त्यो नियत खराब होइन, तर त्यो कुराले जनमानसमा राम्रो प्रभाव भएन भन्ने बित्तिकै उहाँले नैतिकताको आधारमा राजीनामा दिनुभयो, हो कि होइन?
गर्छ। भएन, हो। राजीनामा दिनुभयो। हो।
सञ्चार क्षेत्रकै मन्त्री, सञ्चार पूर्व सञ्चार मन्त्री, सूचना तथा सञ्चार मन्त्री गोकुल बाँसकोटा, जुन 70 करोडको अडियोको कुरो आयो होइन, त्यो अडियो कसरी बनाइएको थियो एआईको जमानामा भन्ने कुरो त अहिले प्रमाणित भइसक्यो, उहाँ त दोषी करार त हुनु भएन।
हो। भइसक्यो, हुनुभयो।
तर छानबिनको प्रक्रियालाई अगाडि बढाउन सहजीकरण गर्नुपर्छ है। म नेकपा एमालेको कार्यकर्ताको नाताले मैले यो गर्नुपर्छ भन्नुभयो, उहाँले त्यो राजीनामा दिनुभयो, उहाँले छोड्नुभयो। टोपबहादुर रायमाझी एउटा भुटानी शरणार्थीको बारेमा अमेरिकामा पठाएका के के कुरामा उहाँ जोडिनुभयो होइन, त्यो विषय आउने बित्तिकै सचिव पदबाट पार्टीले उहाँलाई निलम्बन गर्यो र सांसद पदबाट पनि निकालेर अहिले उहाँ एउटा छानबिनकै प्रक्रियामा अहिले गरिराख्नु भएको छ।
हो। हुन्छ।
पछिल्लो पिरियडमा भन्नुहुन्छ भने राजकुमार गुप्ता काशीसँगै जोडिएको विषय छ।
विशेष हो।
राजकुमार गुप्ताको सुजन लामासँग जोडिएको अडियोको बारेमा अब त्यो छानबिन गर्दाखेरि भोलि ल्याबमा लाँदा के हुन्छ मलाई थाहा छैन अहिलेसम्म।
थाहा छैन। हो।
तर त्यो कुरो आउने बित्तिकै हाम्रो सम्माननीय प्रधानमन्त्री, हाम्रो पार्टी अध्यक्षले एउटा खाली कागज दिएर ल अब तपाईँले के गर्नुहुन्छ भनेर भन्ने बित्तिकै उहाँले रिजाइन दिनुभयो। हामी राज्यका निकायबाट छानबिन गर्ने कुरामा सहजीकरण गरिरहेका छौँ र कतिपय कमजोरी भएछ भने त्यो दायरामा हामीले ल्याएका छौँ।
ओहो।
तर समग्रमा भन्नुहुन्छ भने नेकपा एमाले त्यस्तो करप्सनलाई प्रश्रय दिने पार्टी पनि होइन, करप्सनसँग सोध्न पनि सोध्दैन एमाले। अब कमी कमजोरी भएको छन् भने सुधार्नु पर्यो, त्यसो हो।
पक्कै पनि, पक्कै पनि।
हजुर।
सवाल जवाफमा छौँ हामी, फेवा टेलिभिजन HD तपाईँ हेरिरहनु भएको छ। हामीसँग आज बैनबहादुर अधिकारी क्षेत्रीजी हुनुहुन्छ, नेकपा एमाले जिल्ला कमिटी कास्कीका अध्यक्ष हुनुहुन्छ। पछिल्लो क्रमको राजनीतिक परिघटना र नेकपा एमाले गर्दै आइरहेको विभिन्न काम कार्य सम्बन्धी चाहिँ हामी उहाँसँग चाहिँ प्रश्न सवालहरू गरिरहेका छौँ, जवाफ दिने प्रयत्नमा उहाँ हुनुहुन्छ। अब अर्को एउटा प्रश्न, जस्तो कि एमालेको विचारधारा र नीति दिन प्रतिदिन कसरी विकसित हुँदैछ र के पार्टीले नयाँ सामाजिक आर्थिक चुनौतीहरूलाई सम्बोधन गर्न पर्याप्त तयारी गरेको छ त? अहिले पछिल्लो क्रमको चाहिँ हेर्ने हो अवस्था होइन, आर्थिक अवस्था हेर्ने भने जनता र नागरिक एकपछि अर्को गर्दै विभिन्न औद्योगिक व्यवसायहरू कालो सूचीमा जाने र ब्याङ्क वित्तीय संस्थाहरूले चाहिँ एकपछि अर्को गर्दै नागरिक र व्यवसायीहरूलाई चाहिँ एक प्रकारको चाहिँ नि होइन दुःख नै दिएको भनेर चाहिँ हामी कहाँमा धेरै गुनासोहरू चाहिँ आइरहेको अवस्था रहेको छ होइन। तर सर हेर्ने हो भने आर्थिक वृद्धि भएको भनेर हामीले सामाजिक सञ्जालमा चाहिँ नि देखिरहेका हुन्छौँ। यो एउटा यो प्रचारवादी पनि हो कि भन्ने कुरा समस्या जिउको तिउ छ होइन। हामीलाई चाहिँ जति पनि आएको चाहिँ गुनासोबाट हेर्ने हो भने, तर सर सामाजिक सञ्जालमा हेर्ने हो भने वा आहा भन्ने खालको चाहिँ देखिएको छ। यो के हो कि साँच्चै नै यो अहिलेको सरकारले नेकपा एमाले आर्थिकलाई चाहिँ चलायमान बनाउनको लागि, सहजता बनाउनको लागि भूमिका खेलेकै हो अथवा के छ त यहाँ?
एकदमै महत्त्वपूर्ण भूमिका खेलेको छ। हामीले घोषणापत्र पनि तयार गरेका छौँ, प्रतिबद्धता पत्र पनि छन्। समाजलाई सुधार कसरी गर्ने, आर्थिक समृद्धि कसरी प्राप्त गर्ने, गरिबीको रेखामुनि रहेका जनतालाई कसरी भनौँ न समृद्धिको बाटोमा अगाडि बढाउने होइन, भन्ने बारेमा नेकपा एमालेको छुट्टै भिजन छ, कार्यक्रम छ, नीति छ, त्यो तरिकाले हामी अगाडि बढेका छौँ। अब हामी अहिले सरकारमा छौँ। अहिले त सरकार भनेको संयुक्त अब गठबन्धनको सरकार हो।
गठबन्धनको सरकार
अब यो गठबन्धनको सरकार हुँदाखेरि सबै कुरो हामीले सोचे जस्तो गरेर लागू गर्न पनि सकिँदैन, पाइँदैन पनि, स्वाभाविकै हो।
सकिरहेको छैन, हो, पाइँदैन, हो।
सबै पार्टनरहरूलाई चित्त बुझाएरै अगाडि बढ्नुपर्छ। त्यो भएर हाम्रो मात्रै नीति लागू गर्छौँ भनेर हुँदैन। तर मैले अघि नै हजुरलाई सुरुमै भनेको छु, हामी कता गइरहेका छौँ, हाम्रा पाइला कता छन् भन्दाखेरि एकदम सकारात्मक तरिकाले अगाडि बढेका छौँ। भौतिक रूपले पनि विकासले पनि एउटा समृद्धिलाई, जनताको आय स्तरलाई टेवा दिन्छ। बाटै नबन्ने हो भने, सञ्चारै नपुग्ने हो भने, विद्युतै नपुग्ने हो भने, खानेपानी नपुग्ने हो भने जनताको आय स्तर त बढ्दैन नि त।
बढ्दैन,
त्यो कुरो पनि महत्त्वपूर्ण, भौतिक पूर्वाधारको विकासको क्षेत्र पनि महत्त्वपूर्ण हो।
हो।
अर्को सामाजिक क्षेत्रको विकास पनि त्यो सँगसँगै जानुपर्छ भन्ने कुरामा एकदमै महत्त्वपूर्ण विषय हो। हामीले धेरै कामहरू कृषिकै क्षेत्रमा अहिले तपाईँले अहिलेको बजेटमा सुन्नुभयो नि, इतिहासमा पहिलोपटक सबैभन्दा महत्त्वपूर्ण क्षेत्र भनेको कृषि क्षेत्र हो भने बजेट एलोकेट गऱ्यौँ नि त हामीले, होइन?
कृषि क्षेत्र। हो।
त्यहीँबाट झल्किन्छ। शिक्षालाई त्यसरी नै हामीले फोकस गरेका छौँ। स्वास्थ्यमा तपाईँको मृगौला पीडितहरूलाई 8 लाख रुपियाँसम्म सरकारले हेर्नुपर्छ भनेर अस्ति मात्रै क्याबिनेटले निर्णय गरेको छ, होइन?
हो हो हो।
यस्ता सामाजिक क्षेत्रका तपाईँको अब यो वृद्ध भत्तादेखि लिएर विभिन्न अपाङ्ग भत्तादेखि लिएर ती कुराहरू पनि हामीले गरेका छौँ। उत्पीडित क्षेत्रका बालबालिकालाई पढ्नको लागि त्यो व्यवस्था सरकारले गरिरहेको छ, होइन? कृषि क्षेत्रमा सब्सिडी दिएर कसरी यो उत्पादनलाई बढावा दिने भन्ने बारेमा पनि हामीले ध्यान दिएका छौँ। हामीले एकदमै त्यो सरकारले, नेकपा एमाले अथवा एमाले नेतृत्व गरिरहेको सरकारले यी कामहरू अगाडि बढाइरहेको छ। तर जति गर्न पर्ने हो भन्ने कुरामा म फेरि पटक पटक तपाईँलाई भनिरहेको छु, जति हुन पर्ने भएको छैन। तर जति को को होलो गरिएछ, प्रचार गरिएछ, केही पनि भएन मुलुकमा, युवा जति जम्मै बाहिर, मुलुकमा केही पनि भएन भनेर भनिएको छ नि, यो अनर्गल हो।
अनर्गल।
कति युवाहरू फर्केर आए पनि पढेर आइरहेको पनि हामी त्यो गणना गर्दैनौँ, गएको मात्रै गर्छौँ।
हो।
अनि गएकै कुरा गर्ने भने त मेरा हजुरबाको पालामा पनि त विदेशमा बर्मामा त गएकै थिए त, हो कि होइन?
गएकै थिए। हो।
त्यतिखेर पनि त बर्मा गएको थिए, इन्डिया कति गएका थिए। अहिले भूमण्डीकरणको जमानामा भन्नु भएन मान्छे अमेरिकाको मान्छे नेपाल पनि आएको छ नि त, यो हुन्छ।
हो हो।
तर समग्रमा त्यसरी हेरेर हुँदैन, समग्रमा त्यसरी हेरेर हुँदैन। कति चाहनाले इच्छाले पनि गयो होलान्, कोही बाध्यताले पनि गएछन् नि त।
हो हो।
बाध्यतामा गएका मान्छेहरूलाई रोजगार नपाएर गएका कसरी रोजगार क्रिएट गर्ने र नेपालमै सस्टेन कसरी गर्ने भन्ने बारेमा हामीले सोच्नै पर्छ।
हो।
यो महत्त्वपूर्ण कुरो हो। तर अब यो विभिन्न एआईको जमाना छ, विभिन्न प्रचार गरिन्छ नि सुशीलजी, जति यो नचाहिँदो अनर्गल प्रचार गरिएको छ, सामाजिक सञ्जाललाई दुरुपयोग गरिएको छ, यो चाहिँ के छ भने एउटा जमात त्यस्तो छ, यो विदेशमा बसेको छ, स्वदेशमा पनि छैन। तब त्यसलाई तपाईँले स्टडी गर्नुभयो, रिसर्च गर्नुभयो भने त देख्नुहुन्छ। त्यो फेरि कहिलेको छ भन्नुहुन्छ भने यो 55 56 पछिको, 60 पछिको युवा त्यो छ, जसले पञ्चायत के थियो भन्ने अनुभव राणा त देख्दै देखेन, राणा शासन त देख्दै देखेन, पञ्चायत पनि त्यसले देखेन, होइन?
गरेको छैन। देखेको छ।
58 सालको राजाको ज्ञानेन्द्रको कु पनि त्यसले देखेन। त्यसपछिको मात्रै 62 63को आन्दोलनमा पनि ऊ सानो भयो। त्यो भएको हुनाले उसले विश्व घुमेको छ, विश्व देखेको छ, अस्ट्रेलियामा छ, जापानमा छ, अमेरिकामा छ, युकेमा छ, अनि त्यहाँको रुल एन्ड रेगुलेसन देखेको छ, त्यहाँको पोलिसी देखेको छ, होइन?
जापानमा छ। देखेको छ। हो हो।
चाहिँ समृद्ध मुलुकसँग हाम्रो कम्पेरिजन गर्छन्। त्यो तरिकाको त हामीले यहाँ दिन सकेका छैनौँ, त्यो सुविधा दिन सकेका छैनौँ। त्यो हिसाबले गर्दाखेरि हामी पछाडि छौँ भन्ने कुरो हो। तर जुन तरिकाको सामाजिक सञ्जालमा आएका कुराले हामी निराशै हुन पर्ने अवस्थामा हामी छैनौँ।
पक्कै पनि। अब यो मैले एउटा जुन सवाल छ मसँग, यो सवाल गरिनँ भने सायद तपाईँसँगको अन्तर्वार्ता खल्लोपना हुन्छ होला।
हजुर।
पछिल्लो चाहिँ एमालेमा भइरहेको जुन यो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको पुनरागमनलाई लिएर धेरै कुराहरू आइरहेका छन्, होइन? फेरि पार्टी फुट्ने हो कि एमाले फेरि फुट्ने हो कि भन्ने कुरा पनि आइरहेको अवस्था रहेको छ। वास्तविक कुरा के हो? विद्याजी आउने हो या नआउने हो, या ल्याउँदा ठिक हो नल्याउँदा ठिक हो, या कतिपय अवस्थामा चाहिँ पूर्व सम्माननीय पदमा बसिसकेको एउटा व्यक्ति होइन फेरि चाहिँ अब सक्रिय राजनीतिमा आउँदाखेरि चाहिँ उहाँको भूमिका के हुने भन्ने कुरा पनि कहीँ कतै एमालेका शुभचिन्तक, प्रशंसक र अन्य नागरिकले पनि यो आकलन गरेको र गुनासो र भनौँ न एक खालको चाहिँ उहाँले जान्न चाहिरहेको अवस्था रहेको छ। यहाँ त कास्कीको अध्यक्ष हुनुहुन्छ, के भन्नुहुन्छ यसलाई?
अब यसमा त मैले भन्ने विषयवस्तु नै छैन भन्ने लाग्छ सुशीलजी। किन छैन भन्नुहुन्छ भने हाम्रो केन्द्रीय कमिटीले एउटा फैसला
प्लिज। गरिसकेको छ।
गरिसक्यो।
जे केन्द्रीय कमिटीले फैसला गर्यो, फैसलाको विपरीत, फैसलाको विरुद्धमा जाने अथवा बोल्ने हामी इमान्दार कार्यकर्ता कसैलाई पनि छुट छैन, एउटा कुरो। फेरि जे फैसला गर्यो केन्द्रीय कमिटीले बुद्धिमत्तापूर्ण तरिकाले, डिप्लोमेसी तरिकाले, एकदमै दूरदर्शी तरिकाले निर्णय गरेको छ। आम हामी कार्यकर्ताले त्यसलाई स्वागत गरिरहेका छौँ। तर यसो भनिरहँदाखेरि सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, जो यो मुलुकको विभिन्न आन्दोलनमा सरिक भएको व्यक्तित्व हुनुहुन्छ, मदनसँग जोडिएको व्यक्तित्व हुनुहुन्छ, होइन, उहाँको ठुलो योगदान छ। पार्टीमा मात्रै होइन, राष्ट्र निर्माणमा पनि उहाँको ठुलो योगदान छ। त्यो योगदानलाई कदर गर्दै पार्टीले दुई दुई पटकसम्म सम्माननीय राष्ट्रपतिको रूपमा पार्टीले पठायो, हो कि होइन?
पढाइसक्यो। हो।
दुई पटकसम्म उहाँले त्यो मौका पाउनुभयो। फेरि त्यो मौका पाउनुभएको भने उहाँको योगदानै नभएर पठाएको त होइन, त्यत्तिकै पठाएको त होइन, योगदान भएरै पठाएको, उहाँको क्षमता भएरै पठाएको, दुई पटकसम्म हुनुभयो।
होइन।
राष्ट्रपति भएको मान्छे सेनाको परमाधिपति पनि हो, यो मुलुकको सेनाको परमाधिपति होइन, त्यस्तो व्यक्तित्व हो। उहाँले पाउन पर्ने, राष्ट्रले दिन पर्ने उहाँलाई दियो, उहाँले ग्रहण पनि गर्नुभयो, आफ्नो कार्यकालले कुशलतापूर्वक उहाँले त्यसलाई सम्पन्न पनि गर्नुभयो, होइन, एकदम राम्रो तरिकाले एकजना महिलाले देशको राष्ट्रपति भएर कसरी काम गर्न सक्छ भन्ने कुरो पनि प्रमाणित गर्नुभयो, एकदम राम्रो गर्नुभयो।
सम्पन्न गर्नुभयो। हो। हो हो।
अब यो गरिरहँदाखेरि अब सेनाको परमाधिपति पनि हुनुभएको छ। हिजो त्यहाँ जाँदाखेरि पार्टीको उपाध्यक्ष पनि हुनुहुन्थ्यो, त्योभन्दा अगाडि पार्टीको केन्द्रीय कमिटीको उपाध्यक्ष पनि त उहाँ हुनुहुन्थ्यो।
हो।
उहाँको इच्छा हुनु पार्टीमा आएर काम गर्न पाएदेखि मेरो उमेर छ, काम गर्ने थिएँ भन्ने उहाँको हुटहुटी हुनु, त्यो इच्छा हुनु आफैमा राम्रो हो, स्वागतयोग्य कुरो हो।
हजुर।
तर हाम्रो संविधानको मर्म, हाम्रो प्र्याक्टिस, उहाँलाई दिएको सम्मान, सबै कुरालाई हेर्ने हो भने एकजना आर्मीको ठुलै मान्छेसँग मेरो कुरा भएको थियो, उहाँले त अब पूर्व राष्ट्रपतिको सुविधा जम्मै त्याग्ने कुरो गर्नुभयो, अब पार्टीमा आएर काम गर्दा त के फरक पर्छ र भनेर क्वेसन गरेको थिएँ मैले उहाँलाई। उहाँले के गर्नुभएको थियो भने सम्माननीयले कुन ढङ्गले सोच्नु भएको छ, उहाँले त्यो सुविधा फिर्ता गर्छु भनेर पनि गरिन्न।
गरिन्न।
उहाँ कहीँ भन्न भने एउटा जोगी जस्तो भएर वृन्दावनमा गएर बस्छु भनेर जानुभयो भने पनि उहाँलाई दिनपर्ने सुविधा, उहाँलाई दिनपर्ने सेनाको भनौँ न त्यो सुविधादेखि लिएर उहाँको अब सेक्युरिटीदेखि लिएर त्यो सबै उपलब्ध गराउनुपर्छ भनेपछि उहाँले छोड्छु भनेर पाउनुहुन्छ र त्यो त पाउँदै पाउनुहुन्न भनेर उहाँले क्वेसन गर्नु। मैले कहाँनिर जोडेको भने हाम्रो मुलुकको राष्ट्रपति भनेको उहाँ अहिले रुसको राष्ट्रपतिको पुटिनको कुरा गर्छन्, अमेरिकाको कुरा गर्छन्, अरू अरू देशको कुरा गर्छन् नि, त्यस्तो राष्ट्रपति होइन। त्यहाँको राष्ट्रपति भनेको कार्यकारी हो। हाम्रो राष्ट्रपति भनेको सेरेमोनियल हो।
सेरेमोनी।
हाम्रो राष्ट्रपति भनेको सबैको आस्थाको पुञ्ज हो।
पुञ्ज।
कसैले तपाईँले मैले बालवाला राष्ट्रपतिलाई केही क्वेसन उठायौँ भने त्यो अदालतमा मुद्दा चल्छ, तर कार्यकारी राष्ट्रपतिको बारेमा तपाईँले जति भने पनि पाउनुहुन्छ, तर सेरेमोनियल राष्ट्रपतिलाई पाइँदैन भनेपछि त्यो के हो?
पाउनुहुन्छ।
आस्थाको पुञ्ज, सबैको सर्वोच्च निकाय हो उहाँ, होइन, धरोहर हो।
निकाय।
त्यसो भएको हुनाले त्यत्रो त्यो धरोहरमा पुगिसकेको व्यक्तित्व जो राष्ट्रले गणतन्त्रको गौरवको रूपमा पार्टीले आयोजना गरे पनि राष्ट्रले दिएको सम्मान हो त्यो। सबै पूर्व प्रधानमन्त्रीहरू त्यहाँ पुग्नुभएको थियो कार्यक्रममा, उहाँलाई गणतन्त्रको गौरवको रूपमा उहाँलाई सम्मान गरिसकेपछि अब पार्टीमा आएर एउटा कार्यकर्ता भएर काम गर्छु भनेर उहाँले जुन उहाँको असल नियतले भन्नुभएको छ भन्नलाई, तर त्यो नगर्दाखेरि राम्रो हुन्छ भन्ने व्यक्तिगत रूपमा भन्नुहुन्छ भने मेरो लागेको चाहिँ मेरो कुरो त्यो हो। हेर्नुहोस्, उहाँले आफ्नो कद घटाउनु हुँदैन, उहाँले त पाएको सम्मानलाई अपमान गर्नु हुँदैन, कुरो त्यति हो।
पक्कै गर्नु हुँदैन। पक्कै पनि। बहिनी सर, अब हामी कार्यक्रमको उत्तरार्धमा प्रवेश गरिसकेका छौँ। अब थोरै हामी अब केन्द्रबाट चाहिँ अब सङ्घीयबाट हामी कास्कीमा आयौँ होइन, यहाँको कार्यकाल एक वर्षको कार्यकाल गइसकेको छ, 3 वर्षको कार्यकाल हुन्छ होइन।
यस यस
एक वर्षको कार्यकाल चाहिँ बिताइरहँदाको अवस्थामा चाहिँ कास्कीको एमालेलाई होइन, कास्कीको विभिन्न क्षेत्रमा विभिन्न तह र तब्कालाई चाहिँ नि होइन प्रभावकारी ढङ्गले अगाडि बढाउनको लागि कास्की एमाले चाहिँ कुन कुन कामहरू एक वर्षको पिरियडमा तपाईँहरूको पालामा गरिसक्नु भएको छ, सँगसँगै अबको चाहिँ योजनाहरू के के छन्, कसरी अगाडि बढ्दै हुनुहुन्छ, हामी अन्तिम अन्तिम चरणमा छौँ।
एकदम एकदम। अब हामी चाहिँ आएको एक वर्ष थोरैले कटेको छ। अहिलेको यो हामी निर्वाचित भएर आएको, अधिवेशन भएर आएको, हामीले यो बिचमा धेरै महत्त्वपूर्ण कामहरू गरिरहेका छौँ। एउटा निरन्तर गर्ने काम पनि हामीले गरेका छौँ।
अरू केही केही हाम्रो वार्षिक कार्ययोजना बनाएर पनि हामी अगाडि बढेका छौँ।
हो।
यो बिचमा पार्टी केन्द्रले हामीलाई विभिन्न अभियानहरू सञ्चालन गर्नका लागि हामीलाई पठाएको छ, निर्देशन गरेको छ। ती कुराहरू पनि हामीले सम्पन्न गरेका छौँ, होइन। हामीलाई अब पार्टी निर्माण अभियान भनेर वडा केन्द्रित भनेर आयो, ग्रासरुट अभियान भनेर आयो, त्यो पनि हामीले सम्पन्न गऱ्यौँ। र हाम्रा साङ्गठनिक गतिविधिहरूलाई, हाम्रा गर्न पर्ने नियमित कामलाई पनि हामीले कुशलतापूर्वक अगाडि बढाएका छौँ। यो बिचमा हामीले कास्की जिल्लामा रहेका 72 वार्डमध्ये 3टा वार्डमा हामीले अधिवेशन गरेका छैनौँ, अरू वार्डमा सबैमा अधिवेशन सक्यौँ। 5वटा हाम्रा पालिका स्तरका कमिटी छन्, 3टा इलाका स्तरका कमिटी छन्, एउटा इलाका मात्रै बाँकी छ, अरू 6वटा इलाकाको, के अरे 7वटा इलाकाको हामीले त्यो अधिवेशन पनि सम्पन्न गऱ्यौँ, होइन। हाम्रा गाउँ गाउँमा, ठाउँ टोल टोलमा कमिटीहरू गठन गरेका छौँ, त्यो गरेका छौँ। र हामीले हाम्रो पार्टीले अगाडि सारेको घोषणापत्र, प्रतिबद्ध पत्र लागू भयो कि भएन भनेर जनप्रतिनिधिहरूले लागू गर्नुभयो कि भएन, सम्बन्धित निकायले गरेको गरेन भन्ने त्यहाँ पनि जाने, उहाँहरूलाई पनि बोलाउने, कुरा गर्ने, त्यसलाई कार्यान्वयन गर्नका लागि उत्साहित गर्ने, प्रेसर गर्ने काममा पनि हामी समीक्षा गर्दै त्यसलाई अगाडि बढाएका छौँ।
हजुर।
जनताका महत्त्वपूर्ण इस्युहरू, जनसरकारका विषयहरू हुन्छन्, कहिले महँगीका कुराहरू हुन सक्छन्, कहिले विकास निर्माणकै कुरा हुन सक्छन्, कहिले बाढी पहिरोकै कुरा हुन सक्छन्, कहिले आगजनीका कुराहरू हुन सक्छन्, होइन, दैवी प्रकोपका कुराहरू हुन सक्छन्। यी कुराको पनि उठान गरेर सम्बन्धित ठाउँमा लबिङ गर्ने, त्यसलाई उहाँहरूलाई न्याय दिलाउने, उद्धार गर्ने, राहत उपलब्ध गराउने काममा पनि नेकपा एमाले कास्की त्यही ढङ्गले अगाडि बढेको छ। त्यसो भएर हाम्रो यो बिचको कार्यकाल अब धेरै कामहरू हामीले गरेका छौँ। यो थोरै समयमा अब कति भन्ने होइन, मूलत भन्नुहुन्छ भने हामी कास्की जिल्ला साङ्गठनिक हिसाबले धेरै अगाडि काम गरिरहेका छौँ।
हो।
अहिले पार्टी सदस्यता नवीकरण गर्ने कुरामा पनि नेकपा एमालेको पार्टी सदस्य चाहिँ घटे घटे भन्ने प्रचारण थियो नि, होइन, धेरै धेरै ठाउँमा सञ्जालमा हजुरले पनि सुन्नुभयो।
हो। सुने।
कास्की जिल्लामा पनि हामीले बढाएर पार्टी सदस्य नवीकरण गऱ्यौँ। हाम्रो हिजो 11,421 थियो भने अहिले 500 भन्दा माथि, झन्डै 12,000को हाराहारी पार्टी सदस्य नवीकरण गरेर हामीले केन्द्रमा बुझाउने कुरामा पनि हामीलाई केन्द्रले असार मसान्तसम्मको समय दिएको थियो, गएको असार, होइन। हामी बुझाउने मध्येमा कास्की जिल्ला तेस्रो जिल्लाको रूपमा पनि, देशैभरिमा तेस्रो जिल्लाको रूपमा पनि हामीले त्यहाँ ठाउँ ग्रहण गर्न सक्यौँ।
तेस्रो।
त्यो यो समग्र तल रहनुभएका सबै कार्यकर्ता साथीहरूले सबैले काम गरिदिनु भएर त्यो स्थान हामीले ग्रहण गरेका छौँ। त्यसो भएको हुनाले हरेक हिसाबले हामीले अरू गतिविधिहरू विभिन्न, अब हिजो मात्र अस्ति मात्रै हामीले त्यो एउटा कार्यक्रम गऱ्यौँ, तपाईँले देख्नुभयो पुष्पलाल स्मृति दिवस 47औँ, त्यत्रो भन न एउटा राम्रो उपस्थितिका साथ हामी उपमहासचिव गणलाई प्रमुख अतिथि बनाएर कार्यक्रम गऱ्यौँ।
हो, हो, हो।
त्यहाँ पनि एउटा सामाजिक क्षेत्रको एउटा काम केही न केही गरौँ भनेर हाम्रो जी फन्डको एकजना अध्यक्ष, जिल्ला अध्यक्ष जनकराज सिगदेल, जो अहिले क्यान्सर रोगको उपचारसँग के अरे रोगसँग लडिराख्नु भएको छ, उपचार गरिराख्नु भएको छ, ठुलो धनराशि खर्च भएको छ, तर केही सिम्बोलिक हिसाबमा भने पनि सहयोग गरौँ भनेर 50,000 रुपियाँ हामीले उहाँलाई, होइन, त्यही कार्यक्रममा स्मृति दिवसको अवसर पारेर हामीले उहाँलाई सहयोग पनि गऱ्यौँ।
लडिरहनु भएको छ।
यस्ता धेरै ठाउँमा हामीले सहयोग पनि गरेका छौँ। यो तरिकाले कास्की जिल्ला कमिटी अगाडि बढिरहेको छ।
हजुर, बढिरहेको छ।
हजुर
हस्, अझै पनि कार्यकाल बाँकी नै छ यहाँको।
हजुर।
हामी शुभेच्छा र शुभकामना प्रदान गर्दै समयको पाबन्दीलाई चाहिँ आत्मसात गर्दै सवालहरू धेरै थिए तर आजलाई यति नै, फेरि अर्को अङ्कमा यहाँसँग भेट्ने नै छौँ सविशेष चाहिँ श्रृङ्खलामा भन्दै मैले सोध्न बिर्सेका, यहाँलाई भन्न मन लागेका र हामीलाई हेर्दै गरिरहनु भएका आदरणीय दर्शकवृन्दका लागि केही भन्न चाहनुहुन्छ भने छोटो मिठो।
धन्यवाद छ सुशीलजी, यो महत्त्वपूर्ण समय दिनुभयो। केही कुराहरू म राख्न त धेरै पाइएला भन्ने थियो, समय गइहाल्दो रहेछ, होइन।
हजुर।
त्यो गरेर म भन्न बाँकी भएको भन्दा नि यो गणतन्त्र ल्याउनका लागि आम नेपाली न्यायप्रेमी जनताको ठुलो त्याग तपस्याले यो प्राप्त भएको छ। धेरैको रगत बगेको छ, पसिना बगेको छ, शहीदको बलिदान भएको छ। यो गणतन्त्रको विकल्प अर्को छैन, अर्को व्यवस्था छैन।
छैन।
विश्वमा सबैभन्दा उत्कृष्ट व्यवस्था भनेको सङ्घीय गणतन्त्र नेपाल नै हो। यसलाई अझ समृद्ध बनाउनका लागि हामी सबै लागौँ, यसलाई समृद्ध बनाउने अभियानमा लागौँ, कमी कमजोरीलाई कसरी ट्रिट गरेर अगाडि बढ्ने भन्ने कुरामा लागौँ। यही बाटोमा लाग्न सक्यौँ भने हामी सबैको भलो हुनेछ। यही मार्गमा लागौँ भन्ने सबैलाई आह्वान गर्दछु। र यो सिङ्गो टिम फेवा टेलिभिजनदेखि लिएर हजुरदेखि लिएर सबैलाई धन्यवाद दिन चाहन्छु।
हस् हस्, समय र संवादको लागि यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्।
कार्यक्रम सवाल जबाफ हेर्दै गर्नु भएको थियो। हामी आज नेकपा एमाले जिल्ला कमिटी अध्यक्ष हुनुहुन्थ्यो कास्कीका बैनबहादुर अधिकारी छेत्रीज्यूसँग पछिल्लो क्रमको जुन नेकपा एमाले गर्दै आइरहेको काम कार्य र कास्कीमा विशेष गरी कसरी अगाडि बढ्दैछ भन्ने कुरा र पछिल्लो परिवेशमा नेपाली राजनीतिको कुराहरू चाहिँ हामीले जोड्यौँ। फेरि पनि उहाँसँग अर्को श्रृङ्खलामा जोडिने बाचाका साथ आजको यो श्रृङ्खलाबाट हामी सम्पूर्ण लगायत म सुशील नेपाली पनि बिदा हुन्छु। यहाँको बाँकी पल शुभ रहोस्। फेवा टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्ते।